नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे रति बस्नेत। देश भूगोल मात्र होइन, जनसङ्ख्या पनि हो। जनसङ्ख्यासँग जोडिएका तमाम विषयहरू राज्यको तथ्याङ्कमा देखिनुपर्छ। विक्रम सम्वत 1968 सालबाट सुरु भएको जनगणना अहिलेसम्म आइपुग्दा यसले समेट्ने क्षेत्रहरू पनि बढेका छन्। भोलिका लागि गरिने विकास र नीति निर्माणमा चाहिने थुप्रै तथ्याङ्कहरू सङ्कलन गर्ने यो समय हो। आजको समाचारमा आजबाट सुरु भएको जनगणनाको प्रसङ्ग सँगै कर्णालीको आधाभन्दा बढी जनसङ्ख्या अझै पनि उज्यालोको आशामा र वर्षातले मारमा परेका मौरीपालक कृषकहरूको कुरा। तर सुरुमा प्रमुख समाचार। मेरो गणना मेरो सहभागिता भन्ने नाराका साथ आजदेखि राष्ट्रिय जनगणना सुरु। देशभर 40,000 गणकहरू तथ्याङ्क सङ्कलनमा खटिँदै। आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर यस वर्षको छठ पर्व समापन। सूर्यको पूजा गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास। बेमौसमी वर्षाका कारण रोल्पाको प्रसिद्ध कार्तिक महको उत्पादनमा कमी। परम्परागत घरमा उत्पादित महले बजारमा पुर्याउँदै मुस्किल। जलवायु परिवर्तन विरुद्ध थप सहकार्य गर्न चीन र अमेरिका सहमत। दुई देशले गरेको घोषणाको संयुक्त राष्ट्र सङ्घद्वारा स्वागत। र आइसिसी टी20 विश्वकप क्रिकेटको दोस्रो सेमी फाइनलमा आज पाकिस्तान र अस्ट्रेलिया खेल्दै अस्ट्रेलियालाई पाकिस्तान बलियो चुनौती। समाचार अब विस्तारमा। राष्ट्रिय जनगणना आजदेखि सुरु भएको छ। मेरो गणना मेरो सहभागिता भन्ने नाराका साथ आजदेखि 12औं राष्ट्रिय जनगणना सुरु भएको हो। आज शीतल निवासमा पुगेको गणकको टोलीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो परिवारको तथ्याङ्क उपलब्ध गराउँदै औपचारिक सुरुवात गर्नुभएको हो। देशभर 40,000 बढी गणकहरू घर दैलोमा पुगेर तथ्याङ्क सङ्कलन सुरु गरेका छन्।
लमै नगरपालिका वडा नम्बर 6 बलरामपुर निवासी सुविधा चौधरी सोही वडाको गणना नम्बर 5 को बस्तीमा गणकको रूपमा खटिनु भएको छ। मूल प्रश्नावलीको फारमसहित उहाँ घर दैलोमा पुगेर थुप्रै प्रश्नको उत्तर खोज्न थाल्नु भएको हो। सुविधा जस्तै जिल्लामा नियुक्ति भएका 804 जना र देशैभरका करिब 40,000 गणक मूल प्रश्नावलीको फारम भर्न घर दैलोमा पुग्न थालेका छन्। कार्तिक 25 गते बिहिबारदेखि मङ्सिर 9 गतेसम्म मूल गणनाको समय तोकिएको छ। यस वर्षको जनगणनाका लागि सूचीकरण फारम, मूल प्रश्नावली र सामुदायिक प्रश्नावली गरी 3 प्रकारका प्रश्नावली तयार गरिएको छ। राष्ट्रिय जनगणनाबाट कृषि क्षेत्रको विवरण, बैंकमा किसानको पहुँच, व्यक्तिगत विवरण, जाति, भाषा, धर्म, लिङ्ग क्षेत्र, सामाजिक आर्थिक विषय, जन्म मृत्यु, बसाइसराई लगायतका विवरण पनि आउने जनगणना कार्यालय दाङका प्रमुख तुलसीराम पोखरेलले बताउनुभयो।
धेरै कुराहरू फरक छन्। जस्तो गणकले सङ्कलन गर्ने विवरणहरूमा पनि 68 सालमा लगत 1 र लगत 2 अथवा स्याम्पलिङ टेक्निक अपनाइएको थियो। अहिले चाहिँ पूर्ण गणना छ, स्याम्पलिङ टेक्निक अपनाइएको छैन। यसको आशय के हो भने स्याम्पलिङ टेक्निकबाट आउने डेटाले वार्ड लेभलसम्मको प्रतिनिधित्व गर्न सक्दैन। हामीलाई वार्ड लेभलसम्मको सम्पूर्ण तथ्याङ्कहरू आवश्यक परिरहेको छ। वार्ड लेभलसम्मको डेटाहरू चाहिएको छ। वार्ड लेभलसम्मका नीति योजना तर्जुमा गर्नु परिरहेको छ। त्यसकारण सम्पूर्ण तथ्याङ्कीय विवरणहरू वार्ड लेभलसम्म आउनको लागि हामी लगत 1 अर्थात् पूर्ण गणनाको रूपमा अगाडि बढिरहेका छौँ र विभिन्न विवरणहरू अर्थात् पहिलेका भन्दा धेरै विवरणहरू पनि थप गरिएको छ। यसकारण अहिलेको प्रश्नावली ज्यादै अब एकदम राम्रो अथवा उत्कृष्ट छ।
यसअघि भदौ 30 गतेदेखि असोज 18 गतेसम्म राष्ट्रिय जनगणना 2078 को पहिलो चरणको घर तथा घर परिवार सूचीकरण भएको थियो। देश सङ्घीय संरचनामा गइसकेपछि हुन लागेको पहिलो जनगणना भएको हुनाले पनि यो विगतका जनगणना भन्दा फरक छ। राष्ट्रिय जनगणना देशको राष्ट्रिय आँकडा लिने तरिका हो। कुनै क्षेत्रभित्र सरकारले तोकेको क्षेत्र र समयमा प्रत्येक घरधुरीमा बसोबास गरिरहेका सबै व्यक्तिहरूको नाम थर, जाति, जनजाति, उमेर, धर्म, भाषा, नागरिकता, शिक्षा, वैवाहिक स्थिति, जन्म मृत्यु, पेसा व्यवसाय, बसाइसराई आदि विवरणहरू सङ्कलन गरिन्छ। यसरी तोकिएका अधिकारीहरूबाट प्रत्येक घर दैलोमा गई सङ्कलन गरिएका सम्पूर्ण तथ्याङ्कहरूलाई प्रशोधन गरी प्रकाशन गर्ने प्रक्रियालाई जनगणना भनिन्छ। सबै तथ्याङ्कका आधारमा मुलुकको सामाजिक आर्थिक अवस्थाको जानकारी प्राप्त हुन्छ र रूपान्तरण प्रक्रियालाई अघि बढाउन विभिन्न किसिमका योजनाहरू निर्माण गर्ने, त्यसको कार्यान्वयन गर्न सहयोग पुर्याउने विश्वास सरकारको छ।
मानिसको गणना भनेर बुझे तापनि यसमा मानिसका सम्पूर्ण अवयवहरू, आर्थिक, सामाजिक, जनसाङ्ख्यिक पक्षहरू सबैको गणना हुन्छ। यसको अर्थ आर्थिक कुराहरू विश्लेषण गर्न सकिन्छ। मानिस रोजगार कति, बेरोजगार कति जस्ता तथ्याङ्कहरू पनि यसरी निकाल्न सकिन्छ भने मानिसको सामाजिक स्थिति, रहनसहन, भाषा, वेशभूषा, शिक्षा, साक्षरताका दरहरू पनि यसैबाट आउँछ। जनसाङ्ख्यिक विवरण जस्तो उमेर अनुसारको बच्चा कति छन्, वृद्ध कति छन्, यस्ता कुराहरू, सामाजिक कुराहरू, अपाङ्गता कुराहरू पनि यसैबाट आउँछ र जसले गर्दा नीति योजना तर्जुमा गर्नलाई ठुलो मद्दत पुर्याउँछ।
2068 सालको जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या 2 करोड लाख 94,504 थियो। अहिले गर्न थालिएको जनगणनाबाट नेपालको जनसङ्ख्या 3 करोड नाग्ने अनुमान गरिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
तथ्याङ्क विकास निर्माणको प्रमुख आधार हो। इतिहासमा सबैभन्दा बृहत रूपमा सुरु गरिएको नेपालको जनगणनाले भोलिका दिनमा विकासको नीति बनाउन आधार दिनेछ। देशको यो अभियानमा नागरिकले कसरी सहयोग गर्न सक्छन् भनेर आज हामीले रूपन्देहीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
तर जनगणना गर्ने र जनगणना गर्न आउने गणक र जनगणना गर्नेलाई दिने उत्तर र दिने कुराप्रति अलिकति व्यवस्थित हुन नसकेको, हामीसँग केही चेतनाको कमीले पनि मान्छेहरूले चाहिँ सबै कुरालाई व्यवस्थित ढङ्गले नभन्ने गरेको पाइन्छ। यसलाई चाहिँ स्थानीय जनप्रतिनिधिहरू समेत सहयोग गरेर यसबाट वास्तविक सत्य तथ्य, आर्थिक अवस्था के छ, कृषि उत्पादनको अवस्था के छ, पशुपालनको अवस्था के छ, रोजगारीको अवस्था के छ, स्वदेशमा विदेशमा रोजगारी के छ, शिक्षाको अवस्था के छ, यी सबै कुरालाई चाहिँ सुव्यवस्थित ढङ्गले सूचना लिएर नै गर्नुपर्ने हुन्छ।
सबै नेपालीहरूले सत्य तथ्य सूचना सम्प्रेषण गरेर गणकहरूलाई त्यो जानकारी गराएर हामीले देशको वास्तविक अवस्था, देशको वास्तविक जनसङ्ख्या र नेपाली जनताहरूले प्राप्त गरेको शिक्षा, स्वास्थ्य लगायत विविध विषयमा जुन उपशीर्षकहरू राखेर राष्ट्रिय जनगणना गरिएको छ, अहिले गणकहरू घर परिवारमा गइरहेको अवस्थामा ती गणकहरूलाई हामीले सत्य सूचना दिन पर्यो।
राष्ट्रिय जनगणना 2078 अब 10 वर्षपछि यो महाअभियान हो। यो अभियानमा सबैले आफ्नो क्षेत्रबाट आफ्ना भएका डाटाहरू, तथ्याङ्कहरू सही रूपमा सुनाउनुपर्छ, भन्नुपर्छ र गणकहरू जो आउनुहुन्छ उहाँहरूले पनि नझिझिकन सामान्य गृहिणीहरू हुन्छन्, सामान्य लेखपढ गर्न नजान्ने मान्छेहरू हुन्छन्, उनीहरूलाई बुझाएर गराउनुपर्छ। र
जुन अप्सनहरू थियो त्यसलाई सही ढङ्गबाट व्यवस्थापन गर्न सकियो भने हाम्रो यो डाटा पनि राम्रो आउँछ।
त्यसमा चाहिँ गणकहरूले पनि यथार्थ रूपमा प्रश्नहरू सोध्ने र त्यहाँ चाहिँ स्थानीय भनौँ टोलवासीहरूले पनि आफ्नो चाहिँ जनगणना यथार्थ रूपमा, किन भन्दा कतिपय गणना गर्न आउँदा मजाकका रूपमा लिने गर्छन्, त्यो नगरिकन अहिले त हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ, जनप्रतिनिधिहरूले पनि त्यसमा साथ र सहयोग गरेर यो जनगणनालाई सफल पार्नुपर्छ भन्ने मलाई लाग्छ।
सूर्यदेवको श्रद्धा भक्तिपूर्वक आराधना र पूजा गरी मनाइने छठ पर्व आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि सम्पन्न भएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको पर्व सोमबारदेखि सुरु भएको हो। चतुर्थीमा स्नान गरी चोखो खाएर व्रत बस्ने गरिन्छ। यस दिनबाट छठ पर्व नसकिएसम्म व्रतालुले माछा, मासु, लसुन, कोदो, फापर, मसुरो आदि नखाने विधि रहेको छ। कार्तिक शुक्ल सप्तमीका दिन अर्थात् आज बिहान उदाउँदो सूर्यलाई पूजासहित अर्घ दिएपछि यो पर्व सम्पन्न भएको हो। मनोकांक्षा पूरा हुने विश्वासमा विशेष गरी महिलाले छठमा कठोर व्रत गर्ने गर्दछन्। पृथ्वीमा भएका जीवको सञ्चालन र संरक्षण जल एवं सूर्यबाट भएकाले नदीलाई माता सूर्यलाई सम्पूर्ण शक्तिको स्रोतका रूपमा मानी विशेष पूजा गर्ने गरिएको धार्मिक विश्वास रहेको छ। कार्तिक शुक्ल पक्षमा सूर्यको पूजा गर्नाले मनोकांक्षा पूरा भई इच्छाएको फल प्राप्त हुने धार्मिक विश्वासको चर्चा शास्त्रमा गरिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष रामचन्द्र गौतमले बताउनुभयो। बुटवलको मध्यभागमा रहेको चौराहादेखि गोलपार्कसम्मको सडक जीर्ण भएको लामो समय भए पनि कसैको ध्यान जान सकेको छैन। पूर्व पश्चिम राजमार्ग र उत्तर दक्षिण सिद्धार्थ राजमार्गको साझा मार्गको रूपमा रहेको सडक खण्डको बेहाल अवस्थामा पुगेको छ। 2073 सालबाट ठेक्का सम्झौता भए पनि बुटवल भैरहवा व्यापारिक मार्गको काम पूरा हुन नसक्दा यात्रु र सवारी साधनले शास्ति खेप्न बाध्य भएका।
छन्। बुटवलको मुख्य सहर कहिले धुलामे त कहिले हिलामे हुने गरेको छ। सडक निर्माणलाई तीव्रता दिन माग गर्दै नेकपा एमाले बुटवलले आज सडक डिभिजन कार्यालय बुटवलका प्रमुख जयलाल मरासिनीलाई ज्ञापन पत्र बुझाएको छ। प्रमुख मरासिनीले समयमा काम नगरे निर्माण कम्पनीलाई कारवाही हुने बताउनु भएको छ। 47 करोड 27 लाखको लागतमा 2073 चैत्रमा सम्झौता भएको सडक निर्माण सम्पन्न नहुँदा सहरको वातावरण, पर्यटन, व्यापार र सवारी साधनले समस्या भोग्न बाध्य भएका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हर घडी हर प्रहर,
प्रत्येक गाउँ, प्रत्येक सहर,
के निकट के विकट,
हरेक स्थितिमा, हरेक परिस्थितिमा,
नीति, विधि र प्रतिनिधिका कुरा,
प्रकृति, संस्कृति र प्रविधिका कुरा।
हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिधारा, तपाईको सूचनाको अधिकार।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। चाडपर्वको मौका छोप्दै सल्यानका व्यापारीले तरकारीको जथाभावी मूल्य वृद्धि गरेको उपभोक्ताहरूले गुनासो गरेका छन्। तरकारीको मूल्य झण्डै 2 गुणा बढाएपछि महँगीको मार थेक्न बाध्य भएको उपभोक्ताले बताएका हुन्। कपुरकोट स्थित हाट बजारमा दैनिक तरकारीको दर कायम गर्ने गरे पनि सदरमुकाम खलङ्गा लगायत अन्य व्यापारिक केन्द्रमा समान मूल्य नभएको पाइएको छ। तरकारीको साथै तेल, दाल, गेडागुडीको मूल्य पनि बढ्दै गएको छ। किसानले कम परिणामको तरकारी सोझै उपभोक्तालाई बिक्री नगर्दा व्यापारीले मनोमानी रूपमा मूल्य तोक्ने गरेको पाइएको हो। व्यापारीहरू पनि बिचौलियाका कारण तरकारीको मूल्य बढेको बताइरहेका छन्। सोझै किसानसँग खरिद गर्न नपाउँदा आफूहरूले पनि महँगोमा तरकारी किन्ने गरेको खलङ्गाका व्यापारी टीका रोकाले बताउनुभयो। अन्य पसलहरूमा अनुगमन गर्ने गरिएको भए पनि अहिलेसम्म तरकारी पसलको अनुगमन गर्न नसकिएको सहायक प्रमुख जिल्ला अधिकारी थमन खड्काले बताउनुभयो। रुकुम पूर्वमा कृषि उपज सङ्कलन केन्द्र सहकारी बजारमा परिणत भएको छ। स्थानीय तहमा उत्पादन हुने हरेक प्राङ्गारिक वस्तुको बिक्री वितरणका लागि भूमि गाउँपालिकाको समन्वयमा मारेङ कृषि सहकारी केन्द्र मार्फत सहकारी बजार सञ्चालनमा आएको हो। कृषि उपज बिक्री वितरणका लागि 2 वर्षअघि भूमि गाउँपालिकाको खाबाङ बगरमा सञ्चालनमा आएको सङ्कलन केन्द्रलाई बजारमा परिणत गरिएको हो। कृषकको उत्पादनलाई खरिद बिक्री गर्दा लेखाजोखा राख्न रसिद अनुसार कारोबार गर्ने गरिन्छ। करिब 1 करोड रुपैयाँ लगानीमा भवन र सहकारी बजार सञ्चालनमा ल्याएको मारेङ कृषि सहकारी केन्द्रले बताएको छ। लुम्बिनी प्रदेश सरकारको 50 लाख र मारेङ बहुद्देश्यीय सहकारीको 50 लाख रुपैयाँ लागतमा पूर्वाधारको विकास गरिएको सहकारीका व्यवस्थापक सन्दीप अधिकारीले जानकारी दिनुभएको छ। सहकारी बजारबाट जिल्लाका सबै स्थानीय तहका कृषकहरूले उत्पादन गरेका कृषि उपज सङ्कलन र बिक्री वितरण गर्ने गरी व्यवस्था मिलाइएको छ। बेमौसमी वर्षाका कारण अन्य किसानहरू जस्तै मौरीपालक किसानहरूले पनि क्षति बेहोर्नु परेको छ। कार्तिक र मङ्सिर महिनामा धेरै उत्पादन हुने महमा यस वर्ष वर्षाका कारण कम उत्पादन भएको किसानहरूले बताएका छन्।
चिउरी र तोरीको फूल फुल्ने सिजन सुरु भएसँगै उत्पादन हुने कात्तिके मह यस वर्ष भने कम उत्पादन हुने भएको छ। कात्तिके महको सिजन सुरु हुने समयमै वर्षाले क्षति गरेपछि उत्पादनमा कमी आएको किसानहरूको भनाइ छ।
खासै उत्पादन त्यति नहोला जस्तो छ, किन अस्ति आएको यो धेरै वर्षाले गर्दा यो वनमा फुल्याएको चाहिँ चिउरीको रस पनि बगायो, तोरीको रस पनि बगायो। त्यो कारणले गत वर्षको भन्दा उत्पादन अहिले धेरै घट्ने चाहिँ सम्भावना छ।
रोल्पाका अधिकांश ठाउँमा प्रशस्तै चिउरीका रुखहरू पाइने भएकाले यहाँ धेरैजसो कात्तिके मह मात्र उत्पादन हुने गरेको छ। कात्तिके महको एक सिजनमा मात्रै यहाँका किसानहरूले 1 देखि 300 किलो मह उत्पादन गरी करिब 3 लाखसम्म आम्दानी गर्ने गरेका थिए। यहाँ उत्पादित मह धेरैजसो जिल्लामै खपत हुने गरेको छ भने कतिपय जिल्ला बाहिरका पाहुनाहरूले कोसेली घर मार्फत पनि लैजाने गरेका छन्। व्यावसायिक मौरी पालनको सम्भावना भए पनि परम्परागत शैलीको घारबाट थोरै आम्दानी हुने गरेकाले यहाँका किसानहरूले थोरै लाभ लिने गरेका छन्।
यो मौरी उत्पादक किसानहरूको एउटा सञ्जाल बनाएर भए पनि यसलाई चाहिँ कसरी व्यवसायीकरण गर्न सकिन्छ मौरीको क्षेत्रमा र यो उन्नत घारहरूमा पाल्नको लागि पनि कसरी उहाँहरूलाई उत्प्रेरणा दिन सकिन्छ, योमा एउटा छलफल पनि गर्छौँ।
यहाँ उत्पादन हुने कात्तिके मह गुणस्तरीय हुने भएकाले बजारको कुनै समस्या छैन। जिल्लामा उत्पादन हुने महको माग बढ्दै गइरहेको बेला यस वर्ष वर्षाले पुर्याएको क्षतिले झन माग धान्नै नसक्ने देखिएको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रोल्पा।
कर्णाली प्रदेशका 67% नागरिक अक्षय टुकी र सौर्य ऊर्जाका भरमा जीवनयापन गर्न बाध्य रहेका छन्। भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत जलस्रोत तथा ऊर्जा विकास महाशाखाको तथ्याङ्कका अनुसार करिब 18 लाख भन्दा बढी जनसङ्ख्या रहेको कर्णालीमा करिब 33.39% अर्थात् 5,61,000 नागरिक मात्रै विद्युतको प्रत्यक्ष पहुँचमा रहेका हुन्। बाँकी 13 लाख अर्थात् 67% जनसङ्ख्या टुकी र दियालोकै भरमा जीवन जिउन बाध्य भएका छन्। करिब 18,000 मेगावाट विद्युत उत्पादन क्षमता र सम्भावना रहेको कर्णालीमा पर्याप्त लगानी नहुँदा त्यहाँका नागरिक अँध्यारोमा बस्न बाध्य भएका छन्। केही वर्ष पहिलेसम्म कर्णालीका 72% नागरिक विद्युतको पहुँच बाहिर रहेका थिए। पछिल्लो समय प्रदेश र स्थानीय सरकारले साना तथा लघु जलविद्युत र सौर्य ऊर्जा निर्माण गरेपछि 5%ले घटेको भौतिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश सरकारले विगतका वर्षमा जस्तै चालु आर्थिक वर्षमा पनि प्रदेशका विभिन्न जिल्लामा ग्रामीण विद्युतीकरणका लागि 42 करोड 31 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। अविरल वर्षाका कारण बैतडीमा 2 करोड भन्दा बढीको धानबाली र तरकारीमा क्षति भएको छ। कार्तिकको पहिलो साता परेको वर्षाका कारण जिल्लाका 10 स्थानीय तहहरूमध्ये 6 स्थानीय तहको विवरण सङ्कलन गरिएकोमा 1140 हेक्टर क्षेत्रफलमा क्षति पुगेको छ। बैतडीको सिंगास, शिवनाथ, सुनरिया, दोकेरा केदार गाउँपालिका, दशरथचन्द र पाटन नगरपालिकाबाट सङ्कलित अन्नबाली क्षतिको तथ्याङ्क अनुसार 1320 मेट्रिक टन अन्नबाली र तरकारी बालीमा क्षति भएको छ। जिल्लाका अन्य स्थानीय तहहरूमा भएको क्षतिबारे विवरण सङ्कलनको काम भइरहेको निमित्त प्रमुख जिल्ला अधिकारी खगेन्द्र भारतीले जानकारी दिनुभएको छ। वर्षाले आवत जावत गर्न बाटो समेत नहुँदा क्षतिको विवरण सङ्कलन गर्न ढिलाइ भएको उहाँले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भिडमा तपाईँकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भिडमा तपाईँकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
नेपालमा कोरोना संक्रमण दर 2.5% झरेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 12,653 जनाको नमुना परीक्षण गर्दा जम्मा 2.50% अर्थात् 317 जनामा संक्रमण पुष्टि भएको छ। नेपालमा कोरोना संक्रमणको दोस्रो लहर सुरु भएता संक्रमण दर 3% भन्दा तल झरेको आज पहिलो पटक हो। आज थपिएका 317 जनासहित अहिलेसम्म PCR विधिबाट गरिएको परीक्षणमा 8,16,060 जना र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 94,995 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै थप 279 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 7,97,059 पुगेको छ। यही अवधिमा थप 6 जना कोरोना संक्रमितबाट ज्यान गएको छ। यो सँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 11,466 पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। जलवायु परिवर्तन विरुद्ध थप सहकार्य गर्न चीन र अमेरिका सहमत भएका छन्। बुधबार चीन र अमेरिकाले एक सहमति सार्वजनिक गर्दै जलवायु परिवर्तन विरुद्ध सहकार्य बढाउने घोषणा गरेका हुन्। ग्लास्गोमा आयोजित जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलनमा संयुक्त विज्ञप्ति जारी गर्दै चीन र अमेरिकाले यस सम्बन्धमा सहकार्य बढाउने घोषणा गरेका हुन्। मिथेन उत्सर्जन कम गर्ने, वन संरक्षण गर्ने र कोइला प्रयोग नगर्ने विषयमा दुवै मुलुक सहमत भएका हुन्। जलवायु परिवर्तनसँग जुझ्न चालिएका कदम ठोस कार्यसँगै दोब्बर पार्ने विषयमा समेत चीन र अमेरिका सहमत भएको जनाइएको छ। दुवै मुलुकहरूबीच भएको सहमतिमा कार्बन न्यूनीकरण, मिथेन उत्सर्जन कटौती र वन फडानी विरुद्धको अभियानलाई ठोस तथा व्यवहारिक तरिकाले नियमन गर्न अपील समेत गरिएको छ। संयुक्त राष्ट्रसङ्घले अमेरिका र चीनले जलवायु परिवर्तनको क्षेत्रमा गरेको घोषणाको स्वागत गरेको छ। अब आर्थिक समाचार। कारोबार हुने साताको अन्तिम दिन सेयर बजार परिसूचक नेप्से उच्च अङ्कले घटेको छ। नेप्से आज 59.57 अङ्कले घटेर 2690.29 बिन्दुमा झरेको छ। आज सबै कम्पनीको सेयर घटेर राताम्य भएको छ। बीमा, फाइनान्स, माइक्रो फाइनान्स र विकास बैंक समूहको सेयर उच्च अङ्कले घटेको छ। आज 225वटा कम्पनीको सेयर कारोबार भएकोमा 200वटा कम्पनीको सेयर ओह्रालो लागेको छ। आज 94,75,000 किता सेयर 5 अर्ब 11 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै महालक्ष्मी विकास बैंकको 47 करोड 49 लाख रुपैयाँको सेयर किनबेच भएको छ। अब खेलकुद समाचार। आईसीसी टी20 विश्वकप क्रिकेटको दोस्रो सेमी फाइनलमा आज पाकिस्तान र अस्ट्रेलिया बीच प्रतिस्पर्धा हुँदैछ। युएईको अबुधाबीमा हुने खेल नेपाली समय अनुसार साँझ 7:45 बजे सुरु हुँदैछ। विश्वकपमा उत्कृष्ट फर्ममा रहेको पाकिस्तानले फाइनल पुग्न अस्ट्रेलियामाथि बलियो चुनौती पेश गर्ने अपेक्षा गरिएको छ। आरोन फिन्च नेतृत्वको अस्ट्रेलिया समेत पछिल्लो समय लयमा देखिएको छ। पछिल्लो विश्वकपमा पाकिस्तान र अस्ट्रेलिया आम्ने सामने भएका थिए, जसमा अस्ट्रेलियाको टिमले रोमाञ्चक जित दर्ता गरेको थियो। तर यसपटक उत्कृष्ट फर्ममा देखिएको पाकिस्तानलाई हराउन अस्ट्रेलियालाई कठिन पर्ने देखिएको छ। समूह चरणमा अस्ट्रेलियाले इङ्ल्यान्डसँग 8 विकेटको हार बेहोरेको थियो। अब मौसम। हाल देशको पहाडी भूभागमा आंशिक बदली र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज राति पनि देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने भएको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मेरो गणना मेरो सहभागिता भन्ने नाराका साथ आजदेखि राष्ट्रिय जनगणना सुरु। देशभर 40,000 गणकहरू तथ्याङ्क सङ्कलनमा खटिँदै। आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर यस वर्षको छठ पर्व समापन। सूर्यको पूजा गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास। बेमौसमी वर्षाका कारण रोल्पाको प्रसिद्ध कार्तिक महको उत्पादनमा कमी। परम्परागत घारमा उत्पादित महले बजारमा पुर्याउँदै मुस्किल। जलवायु परिवर्तन विरुद्ध थप सहकार्य गर्न चीन र अमेरिका सहमत। दुई देशले गरेको घोषणाको संयुक्त राष्ट्र सङ्घद्वारा स्वागत। र आइसिसी T20 विश्वकप क्रिकेटको दोस्रो सेमी फाइनलमा आज पाकिस्तान र अस्ट्रेलिया खेल्दै। अस्ट्रेलियालाई पाकिस्तान बलियो चुनौती। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।